कथा बेग्लै छ, व्यथा बेग्लै छ, जिन्दगी बेग्लै छ, अस्तित्व बेग्लै छ। जय नेपाल चित्रघरले जसरी आरोह अवरोह बेहोरे होला, त्यसरी नै हामी प्रत्येक चलचित्रकर्मीले आफ्नो जिन्दगीमा अनेक किसिमका आरोह अवरोहहरू भोग्दै त्यसलाई सामना गर्दै यहाँसम्म आइपुगेका हौँ। अब यहाँ आउँदाखेरि त म विशेष त नस्टाल्जिक हुने गर्छु अथवा पूर्व स्मृतिमा चुर्लुम्म डुब्न पुग्छु। किन भन्नु होला भनेदेखि मेरो बेसिक सिनेमाको करियरको प्रारम्भसँग यो सिनेमा हल त्यति निकटबाट जोडिएको छ। 24 सालतिरको कुरा हो, 2024 सालतिरको। म भर्खरै एसएलसी को जाँच दिने तर्खरमा थिएँ। त्यति नै बेला नेपालबाट बनेको पहिलो चलचित्र आमा प्रदर्शन भयो र त्यो चलचित्र यही हलमा प्रदर्शन भएको, यो हलमा पनि प्रदर्शन भएको थियो।
आफै आउँछ कि हाल्नु?
र त्यसको पहिलो सो म हेर्न आएँ। पहिलो सो त मैले हेरेँ हेरेँ। त्यसपछि आमा चलचित्र 30 दिनसम्म यो सिनेमा हलमा चल्यो।
17,000।
मैले त्यो चलचित्र 30 दिन हेरेको छु यही चलचित्र घरमा, प्रत्येक दिन, हरेक दिन। र गुजे दाई, अब हामी सिनेमा उद्योग ठुला ठुला तिख्रा पाखुरा भएका, लामा लामा कपाल पालेका, हेर्दा लोभ लाग्दा अथवा मेल फ्यान्सहरू धेरै भएका, झिल्किने मिल्किने अनुहार भएका मानिसहरूले मात्रै बनाएको होला भन्ने सम्झन्छौँ। त्यो नितान्त गलत कुरा हो। यो उद्योगलाई आजको यो बिन्दुमा खडा गर्नको लागि थुप्रै गुजेदाईहरूको पनि हात छ। त्यसकारण म प्रातस्मरणीय गुजेदाईलाई हृदयदेखि नै नमन गर्न चाहन्छु। उहाँले त मलाई ढोका, त्यसको प्यारलल ढोका थियो, यसको ठ्याक्कै अघिल्तिर यहाँ म त्यहीँ आएर उभिन्थेँ र भित्र जाने प्रयत्न गरे हुन्थेँ। एउटा कालो पर्दा लगाएको ढोका हुन्थ्यो। गुजे दाइले ए यो फेरि आएछ जा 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 भनेर भित्र हुल्लेपछि म दौडिँदै आएर ऊ यहीँ बसेर सिनेमा हेर्थेँ। म भित्रको चलचित्र कर्मप्रतिको दिगो समर्पणलाई हुर्काउनमा गुजे दाईको ठुलो हात छ। त्यसकारण उहाँहरू जस्ता व्यक्तिहरूलाई म स्मरण गर्ने गर्दछु र आजको हलको शुभारम्भ पनि उहाँहरू जस्तै व्यक्तिमा समर्पित होस् भन्ने अनुरोध गर्न चाहन्छु। राष्ट्रिय चलचित्र नीतिको लेखनमा चलचित्र वितरक र प्रदर्शकको तर्फबाट उहाँले प्रतिनिधित्व गर्नुभएको थियो र 3 सदस्यीय चलचित्र नीति लेखेर राजा वीरेन्द्रलाई पेश गरेपछि त्यो नीति लागू भएको हो र आज दिनसम्म लागू भएको नीति त्यही नै हो। तसर्थ उहाँलाई स्मरण गर्न चाहन्छु। यसका चाहिँ प्रबन्धक हुनुहुन्थ्यो यहाँको चाहिँ नक्सालवासीहरू सबैले चिन्नुहुन्छ, रत्नमान डङ्गोल यस्तै के नाम थियो उहाँको, उहाँलाई स्मरण गर्न चाहन्छु। 20-25 दिन एक महिना अगाडि भनौँ न, यो बाटो हिँड्दा जब म भग्नावशेष हुन लागेको जय नेपाल देख्थेँ।
नमस्कार। आज जे होस् यहाँ बसेर यसरी बोल्न पाउँदा एउटा गर्व महसुस भयो। फेरि एउटा इतिहास हामीले बिउतायौँ, फेरि हामी इतिहासमा आज उठ्दैछौँ जय नेपाल चलचित्रकार। यसको लागि अहिलेका सञ्चालकहरूलाई एकदमै धेरै धेरै धन्यवाद। त्यसमा हाम्रो वरिष्ठ उपाध्यक्ष गोपाल काजी काष्ठ आज फेरि एउटा इँटा थप्नुभयो। हामी 170 थियौँ, आजबाट 171मा पुग्यौँ। यो 83मा 200 पुर्याउने लक्ष्य छ। यसरी नै पुराना सिनेमा हलहरू देशभरि नै खोल्ने हाम्रो एउटा योजना पनि छ। हामी साथीभाइहरूलाई इन्करेज पनि गर्दैछौँ। त्यसको लागि राज्यले थोरै बहुत हामीलाई अब फेरि त्यो इतिहास दोहोऱ्याउनेहरूलाई राज्यबाट केही त्यस्ता सुविधाहरू भयो भने यसरी धेरै काठमाडौँ भ्याली बाहिरका यस्तो इतिहासहरू फेरि खोल्ने सम्भावना पनि छ। त्यस कारण राज्यसँग अनुरोध पनि छ एउटा संस्थाको हिसाबले, र हामीले पहल पनि गर्दैछौँ। र निर राजाले भन्नुभयो जस्तै त्यो दिन सिनेमा हेर्दाको एउटा बेग्लै मजाहरू, ती सिनेमा हलहरू या ठुला यस्ता सिनेमा घरहरूको एउटा बेग्लै पहिचान थियो, बेग्लै मजा थियो। अब ती सबै बिस्तारै खुल्दै खुल्दै आउँदैछन्। बिर्तामोडमा श्रीकृष्ण सिनेमा हलको पनि रिनोभेसन सुरु भइसकेको छ। यही 83 वैशाख के अरे दसैँसम्ममा खुल्ने प्रबल सम्भावना छ। अरू पनि थुप्रै स्टेसनका यसरी पुराना सिनेमा हलहरूलाई अपडेट अपग्रेड गर्दै खोल्ने सबै निरन्तर छन्। यसको लागि फेरि पनि भन्न चाहन्छु, राज्यले अलिकति भए पनि केही कुराहरू गर्नु पर्ने, यसरी धेरै सिनेमाहरू खुल्ने म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। हिजो हामी 450वटा सिनेमा हलबाट खुम्चिँदै खुम्चिँदै आज हामी 171मा पुगेछौँ। तैपनि हामीले हिम्मत हारेको छैनौँ, हामी अझ निरन्तर अगाडि बढ्ने प्रयासमा छौँ। यति भन्दै जय नेपाल चलचित्र घरलाई फेरि पनि शुभकामना र गोपाल काजी कास्टलाई अझ धेरै धेरै धन्यवाद। तपाईँले एउटा इन्साफ।
भोलि गएर यसमा फेरि हाम्रो जस्तै पहिला 450 थियो त्यही सिनेमा थिएटर फर्केर आउने अवस्था बनोस् र यसलाई सब्सिडिज कहाँ सहयोग गर्नुपर्छ नेपाल सरकारले, अझ ग्रामीण क्षेत्रमा दुर्गम क्षेत्रमा समेत सिनेमा थिएटर बनोस् अनि सबै दर्शकले नेपाली सिनेमाको आनन्द लिन सकुन्। जति पनि अहिले सिनेमा के अरे मोबाइलमा युट्युबमा विदेशी सिनेमाहरूले हेर्दै गएको छन्, जसले गर्दाखेरि हाम्रो भाषा सभ्यता कल्चरलाई समेत असर पर्दै गएको छ। त्यो चिजलाई हामीले चाहिँ दुर्गम सम्बन्धमा सिनेमा थिएटर बनाएर त्यो चिजलाई हाम्रो कब्जामा राख्न सक्ने क्षमता नेपाल सरकारले गरिदियोस् भन्ने आग्रह गर्दै बिदा हुन्छु। फेरि पनि जय नेपाल सिनेमालाई धेरै धेरै उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद।
मित्रहरूमा हार्दिक अभिवादन नमस्कार टक्राउन चाहन्छु। हामी अहिले 400-500वटा हलबाट हलविहीन भएर अहिले 170 71मा खुम्चिरहेको अवस्थामा, 170मा खुम्चिरहेको अवस्थामा 71औँ हल जुन आज उद्घाटन हुँदैछ, त्यसको लागि म सम्पूर्ण चलचित्र कर्मीहरूको तर्फबाट एउटा हाम्रो एउटा अर्को एउटा नयाँ घर पनि एउटा बन्यो भनेर हामी अत्यन्त हर्षोल्लासका साथ यो आजको टिमलाई म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु।
जय नेपाल चलचित्र हाम्रो निराजले भने जस्तो हाम्रो उमेरका सबै नै थर्ड क्लास र फोर्थ क्लासबाट नै हामी सुरु गरेर जति जति अगाडि भयो त्यति राम्रो देख्ला भनेर हाम्रो त्यो बच्चापनको अहिले आज हामीले त्यही यादले हामीले चाहिँ यो अहिले नेपालमा प्रायः सबै मल्टिप्लस सिनेमा हल भएको अवस्थामा अहिले त्यो जमानाको एउटा हलभित्र छिर्ने बित्तिकै एउटा सिनेमाको अनुभव गराउनका निमित्त हाम्रो भाइहरूको टिम म लगायतले चाहिँ हामीले मेहनत गरेर यहाँसम्म ल्याएको छौँ।
हामी बसेको
पक्कै पनि यहाँहरूले सहयोग गर्नेछ र हाम्रो विशेष गरी मिडिया साथीहरूलाई चाहिँ म धन्यवाद चाहन्छु। यसलाई अलिकति मिडियामा चाहिँ अलिकति यसलाई उ गरिदिनु होला र चाहिँ यति भन्दै अब समय पनि सकिसक्यो, राजालाई साह्रै ढिला भइसक्यो, सबै आइदिनु भयो, धन्यवाद। र चाहिँ यो छोटो यो त्यस्तै हाम्रो चाहिँ त्यस्तै कार्यक्रम नै गर्ने भनेर चाहिँ गरेको होइन हाम्रो साथी होइन। आज एउटा बुद्ध जयन्तीको अवसरमा एउटा साइड पारेर हामी चाहिँ एउटा स्क्रिन गरौँ भनेर चाहिँ सेयर गरौँ भनेर चाहिँ हामीले आजदेखि ओपनिङ गरेको घोषणा गरेँ। यो कार्यक्रम आज अहिले सकेको म जानकारी गर्दै बाहिर कफी र चियाको व्यवस्था छ, खाइदिनु होला, आउनुभयो, नमस्कार, धन्यवाद।
हामीले यहाँ रिक्लाइनरको पनि फेसिलिटी राखेका छौँ। सो रिक्लाइनर चाहिँ हामीसँग 20वटा छ। त्यस्तै गरेर हामीसँग 62वटा माथि सोफा सिट छ। सो टोटल 82 माथि भयो होइन। त्यस्तै गरेर यहाँ तल चाहिँ हाम्रो यो नर्मल सिट चाहिँ हाम्रो 214वटा रहेको छ है। र अब प्राइसहरू चाहिँ लगभग हामीले चाहिँ एउटा सोचेको 350, 550 र 800 भनेर चाहिँ एउटा हामीले गरेका छौँ है। यो जानकारी भयो हजुरहरूलाई। सो आज अब यो जानकारी लगत्तै भनौँ, जानकारीसहित अब यहाँहरूलाई चाहिँ मैले आज कार्यक्रम समापन गरेको चाहिँ घोषणा गरेँ। सो हामी फेरि भेट्नेछौँ बाहिर एकचोटि।
600 छिर्ने त हो, तर हामीले भित्रको चाहिँ के पनि बिगारेनौँ। तर अहिले चाहिँ हामीले चाहिँ एकदम त्यो अहिलेको मल्टिप्लेक्समा जस्तै दरबारमा जस्तो अब सुतेर हेर्ने, सबै सुतेर क्याटेगोरी मान्छे चाहिँ क्याटेगोरी बनाएर हामीले बनाएको छौँ। अहिले चाहिँ हाम्रो 300 प्लस छ सिट चाहिँ।
चाँडो